यस्तो ठाउँमा छु गाइज म चाहिँ आज। यो पर हेर्नुहोस् त कस्तो रमाइलो। म चाहिँ अहिले प्लम बिउता पार्कको दोस्रो साइड घुम्दैछु साथीहरू है। यहाँनिर यस्तो छ है, यहाँनिर पोखरी ताल होइन, यहाँ पारी भवनहरू बिल्डिङहरू। गाइज हेर्नुहोस् यस्तो ठाउँ रहेछ है यहाँ चाहिँ। वा पार्कभित्र चाहिँ पुरै यो हरियो फुल फुल्न लागिरहेछ, के हो यो, यस्तो गजबको ठाउँ रहेछ भित्र, शान्त सुनसान। हेलो हाई गाइज, नमस्ते, welcome back to my vlog. यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। आज फेरि म तपाईँहरूलाई नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म फेरि नयाँ ठाउँ जाँदैछु है, प्लम बिउता पार्क जाँदैछु है। कस्तो छ के छ तपाईँहरूलाई म त्यहाँ आज पार्कमा खिचेर देखाउँछु है। मेरो चाहिँ अहिले छुट्टी अलिकति धेरै भएको कारणले गर्दाखेरि म चाहिँ यसो घुमघाममा समयहरू बिताइरहेको छु है, किनभने छुट्टीमा चाहिँ घुम्न रुचाउँछु म चाहिँ। सो आज फेरि घुम्न निस्केको छु। कस्तो छ के छ म तपाईँहरूलाई देखाउँछु है त प्लम बिउता पार्क। आज कस्तो हावा चलिरहेको छ गाइज है, धेरै हावाले गर्दाखेरि मेरो आवाज पनि सुनिरहेको छैन भ्लगमा है। प्लम बिउता पार्क गुगलमा हेरिसकेको छु मैले यहाँबाट लोकेसन। अनि म चाहिँ अब मेट्रो चढेर फेरि जाने हो, अनि मेट्रो चढेर फेरि बस पनि चेन्ज गर्नुपर्छ होइन। अनि के कस्तो छ आजको दिन म तपाईँहरूलाई खिचेर देखाउँछु। फाइनल्ली साथीहरू म लोकेसनमा आएँ है, यो पार्कमा चाहिँ। अब यहाँभित्र कस्तो छ के छ तपाईँहरूलाई म खिचेर देखाउँछु है त। यस्तो रहेछ गेट है, यस्तो रहेछ साथीहरू है। पार्क चाहिँ ठुलो पार्क रहेछ, यहाँ पनि नानीहरू खेल्ने ठाउँ रहेछ। यहाँ पार्कमा जताततै बच्चाहरूको लागि चाहिँ बनाइदिएको हुँदो रहेछ त्यस्तो प्लेग्राउन्डहरू है, जहीँ पनि पानी बनाइदिएको रहेछ गाइज है। यो पानी यत्रो आउँछ है, आमामा कत्रो आयो ठुलो पानी, यस्तो सुविधा रहेछ गाइज है। हेर्नुहोस् यो चाहिँ ओभरबाट 3 स्टेसन अगाडि रहेछ साथीहरू है बसमा चाहिँ। त्यहाँसम्म मेट्रोमा आएर फेरि बस चेन्ज गरेर म चाहिँ यहाँ घुम्न आएको छु एक्लै है। मलाई चाहिँ एकदमै घुम्न मनपर्छ साथीहरू। सो गाइज है यसो भ्लग बनाउँछु। अनि अहिले चाहिँ 2 दिन काम 2 दिन छुट्टी भएकोले गर्दाखेरि रेस्टुरेन्टमा होइन छुट्टीहरू अलिक धेरै छ। सो यसो मेमोरी पनि हुन्छ अनि दिमाग पनि फ्रेस हुन्छ भनेर रुममा बस्नुभन्दा यसो बाहिर घुमघाम गरौँ भनेर नयाँ नयाँ पार्कहरू घुम्दैछु म चाहिँ रोमानियामा गाइज। अनि यसो भिडियोहरू तपाईँहरूको लागि यसो बनाएको, खासमा त यो मेमोरीको लागि हो होइन, सम्झनाको लागि आफू यसरी घुमेको थियो भनेर। यो पार्क चाहिँ दुईवटा रहेछ साथीहरू है, प्लम बिउता पार्क चाहिँ यो चाहिँ म आएको चाहिँ 1 रहेछ होइन, अर्को 2 पनि उतापट्टि देखाइरहेको छ लोकेसनले चाहिँ होइन। अब त्यहाँ पनि म चाहिँ समय भयो भने जान्छु साथीहरू है। अब यहाँ भित्र पार्कहरू यसो हेर्नु पऱ्यो। हावा चलिरहेछ आज, धेरै हावा चलिरहेछ, के भएर हो है। अनि अब लगभग लगभग यो पार्कको पल्लो साइडमा चाहिँ पोखरी छ जस्तो लागेको छ, म तपाईँहरूलाई देखाउँछु है। ल गाइज है, पोखरी पनि आएछ होइन, लोकेसनमा देखे अनुसारको यहाँ पर देखिराखेको छ है। अब यहाँको भ्यू एकछिन हेरौँ कस्तो रहेछ है। यस्तो रहेछ है पोखरी चाहिँ भित्र, पार्कभित्र है, ठुलै पोखरी रहेछ यहाँ पनि। यस्तो पोखरी रहेछ गाइज है, यहाँनिर चाहिँ ठुलो रहेछ है। पर पानीको फोहोरा पनि निक्लिरहेछ, यो बिचमा चाहिँ बिग्रेको हो क्या, यहाँ ठुलो रहेछ यहाँनिर बिचमा है। यो के हो, ग्लोबको पिक्चर पनि छ यहाँनिर। यो चाहिँ बिग्रेको जस्तो छ पानी आउने ठाउँ होइन, यहाँनिर हाँस है। यस्तो ठाउँमा छु गाइज म चाहिँ आज। यो पर हेर्नुहोस् त कस्तो रमाइलो यस्तो छ गाइज है। म चाहिँ गइरहेको छु। यस्तो ठाउँ रहेछ साथीहरू है, पोखरी भित्र होइन। यहाँ बाले फिसिङ गर्दै हुनुहुन्छ है, यहाँ फिसिङ साइडमा गरिराख्नु भएको छ धेरैजनाले, म हेरिरहेको छु।
त्यो ठाउँमा छु साथीहरू म चाहिँ आज है, घुमघाम गर्दै यहाँ आइपुगेँ होइन। गुगल हेर्दै हेर्दै यो प्लम भ्यू त 1मा छु, अब अर्को 2मा जानु पऱ्यो साथीहरू है। एकछिन नजिकै देखाइरहेको छ लोकेसन। यो साइडमा चाहिँ सबै लोकल घरहरू टाइपको घरहरू रहेछ साथीहरू है, गाउँको जस्तो होइन। हेर्नुहोस् त साथीहरू, यस्तो लामो रहेछ क्या परैसम्म, यो उता घुमेको घुमेकै। अब यो घुम्नलाई त निकै समय लाग्ने रहेछ साथीहरू है। म चाहिँ आज यस्तो ठाउँमा छु साथीहरू, एकदम गाउँ जस्तो रहेछ होइन। यहाँ चाहिँ सानो सानो घरहरू अनि यहाँ फिसिङहरू पनि धेरै गरिरहेको देखेँ। यो पोखरी ताल चाहिँ धेरै ठुलो रहेछ है। यहाँनिर अर्को एरियाबाट यो आएको रहेछ, जोडिन आइपुगेको रहेछ होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर धेरै ठुलो एरिया रहेछ। यहाँ बिचमा चाहिँ दुई साइड रहेछ साथीहरू है। यो दुई साइडको बिचमा चाहिँ फेरि त्यहाँनिर बिचमा जमिन रहेछ फेरि। हेर्नुहोस्, ऊ त्यो दुई साइडमा पर देखिरहनु भएको छ नि, यता पर र यता दुई ठाउँ छ होइन, त्यो दुई ठाउँबाट आएको छ। अनि बिचमा चाहिँ त्यहाँनिर जमिन रहेछ। यहाँनिर फिसिङ गरिराख्नु भएको छ है बाजेहरूले पुरै। त्यो वर भयो होइन, अनि उता परबाट फेरि अर्को आएर यस्तो, अनि यहाँ बिचमा चाहिँ हेर्नुहोस् जमिन छ है, यस्तो ठाउँ छ। हो, यहाँ उता परबाट जोडिएको छ फेरि, यस्तो बाटो छ यहाँनिर वरिपरि अर्को ठाउँबाट आएको रहेछ यो चाहिँ। म चाहिँ यस्तो ठाउँमा हिँडिरहेको छु है गाइजहरू, यो साइडै साइड हो। यहाँबाट हिँड्दै जाँदाखेरि चाहिँ अर्को पार्क आउने रहेछ गुगलमा हेर्दाखेरि, प्लम भ्यू त 2 है, त्यतातिर जाँदैछु है। यहाँनिर आइसकेछ साथीहरू है। यो साथीहरू यो जोडिएको ठाउँ चाहिँ यस्तो रहेछ। म आइसकेँ हेर्दा हेर्दै हिँड्दै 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 है, पुरै वरिपरि घुमेको रहेछ, यस्तो वरिपरि घुमेको रहेछ साथीहरू यो चाहिँ है। यता माथितिर पनि यता पार्क छ, अनि यहाँ बिचमा अलिकति सानो पार्क छ यहाँ जोडिएको ठाउँ, अनि यताबाट अर्को साइडबाट घुमेर आउँदैछ यो ताल चाहिँ। यस्तो रहेछ साथीहरू, हेर्नुहोस्। म चाहिँ अहिले प्लम भ्यू त पार्कको दोस्रो साइड घुम्दैछु साथीहरू है। यहाँनिर यस्तो छ है, यहाँनिर पोखरी ताल होइन, यहाँ पारी भवनहरू बिल्डिङहरू। गाइज हेर्नुहोस् यस्तो ठाउँ रहेछ है यहाँ चाहिँ। वा पार्कभित्र चाहिँ पुरै यो हरियो फुल फुल्न लागिरहेछ, के हो यो, यस्तो गजबको ठाउँ रहेछ भित्र, शान्त सुनसान, घुमघाम गर्नलाई आनन्द आउने है। यस्तो ठाउँमा छु गाइज है। म चाहिँ हरियालीको माझमा बिचमा घुमघाम गरिरहेको छु। यो के हो, यो फुल पुरै फुलिरहेछ होइन, यस्तो सेतो यस्तो छ सबै भ्यूहरू। यहाँ चाहिँ वरिपरि हरियाली नै हरियाली छ है। यता तल चाहिँ ताल छ होइन, अघि म हिँडेको बाटो बिचमा चाहिँ यस्तो रहेछ।
यस्तो ठाउँमा घुम्दैछु साथीहरू है। यो माहौल, यो ठाउँले गर्दाखेरि आफ्नो परिवारको याद आइरहेछ, देशको याद आइरहेछ, सबैलाई मिस गरिरहेको छु, के गर्ने है। अनि विदेश त्यति सजिलो रहन्छ गाई, सोचे जस्तो रहन्छ। अनि आफैले आफैलाई चाहिँ मनोबल बढायो होइन, आफैले आफूलाई चाहिँ पोजिटिभ सोच्यो, अनि हरेक एङ्गलबाट आफूले आफूलाई नै सम्हालेर हिँड्नु परिरहेछ। अनि कोही कोही बेला यस्तो ठाउँमा आएर आनन्दले कुल दिमागले चाहिँ सोच्न मन लाग्छ। अनि एक्लै साथीहरू हिँडिरहेको छु म, हेर्नुहोस् है। एक्लै हिँड्नुको मजा पनि अर्कै छ, आनन्द छ होइन। अनि आज यो ठाउँमा चाहिँ गुगलबाट हेरेर म आएको छु है। अब यहाँबाट हेरेर घुमघाम गरेर म फर्किन्छु।
बच्चाहरूलाई खेल्ने ठाउँ बनाइदिएको छ यहाँनिर पार्कभित्र चाहिँ।
यो प्लम ब्युता पार्कको चाहिँ म दोस्रो पार्कमा चाहिँ यो अन्तिम स्टेसन आइसकेँ। अब चाहिँ लगभग लगभग घुमिसकेँ गाइज है, अनि फर्किने कोसिस गर्दैछु। अब चाहिँ यहाँबाट म फेरि ओभरतिर जानुपर्ने छ साथीहरू है, किनमेल गर्नलाई होइन, यसो तरकारीहरू
दालहरू सिद्धिएको छ, त्यहाँबाट लानुपर्ने छ। अब चाहिँ ओभर जान्छु होला म। कस्तो हावा चलेको छ भने आज है। भित्र पार्क इन्डिङ पोइन्ट हो साथीहरू, यहाँबाट पानी बाहिर गएको छ, यहाँ पर फिसिङ गरिरहनु भएको छ है। र यहीँ अगाडि हो यो रोड चाहिँ, अब यहाँबाट मेट्रो हेरेर जानुपर्ने छ। साथीहरू म चाहिँ फर्केर अहिले चाहिँ पार्कबाट चाहिँ यहाँ ओभर आइसकेको छु है। ओभरमा एकछिन किनमेल सानो तिनो काम छ, त्यस पछाडि म फर्किन्छु है। ल गाइजहरू है, म चाहिँ अब फर्केँ है। ओभरमा किनमेल थियो, यसो किनमेल पनि गरेँ होइन, दालहरू किन्नु थियो, चनाहरू, अनि किनिसकेर फर्किँदैछु। आजको भ्लग चाहिँ यति नै तपाईँहरूलाई है, अर्को भ्लग भिडियोमा भेट्दै गरौँला। Bye bye, see you next vlog है त गाइज।